राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सहकार्य र एकताको प्रयासका लागि 6 घण्टा लामो संवाद गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नै नेतृत्व रहने गरी राजनीतिक सक्रियता बढाएका छन्। आफ्नै नेतृत्वमा पार्टी बनाउने गृहकार्य अनुसार उनले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। यसै क्रममा ललितपुरको कुपन्डोल स्थित एक घरमा गए राति अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। छलफल आज पनि जारी रहने उनका सहयोगीहरूले बताएका छन्। बालेनसँग बुधबारको छलफलमा राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फ्रन्ट लगायत केही संचारकर्मीहरू सहभागी थिए। स्रोतका अनुसार छलफलमा नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, मिलन पाण्डे, जेनजी फ्रन्टकी संयोजक रक्षाबम, शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत सहभागी थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेका छन्। बालेनसँगको छलफलपछि धमलाले बालेन आफ्नै नेतृत्वमा चुनावमा होमिने र समानुपातिकका लागि 110 जनाकै उम्मेदवारी तयार गर्न लागि परेका छन्। धमलाका अनुसार बालेन झापा 5बाट उम्मेद्वार हुने भएका छन्। झापा 5 एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन लड्दै आएको चुनाव क्षेत्र हो। ओली झापा 5बाट राप्रपा समेतको समर्थनमा विजयी हुँदै आएका छन्। यही क्षेत्रबाट अहिले नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ पनि उम्मेद्वार सिफारिस भएका छन्। गएको चुनावमा ओली भारी मतान्तरले निर्वाचित भएका थिए। ओली 52,319 मतसहित निर्वाचित भएका हुन्। त्यहाँ नेपाली कांग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी पराजित भए। अधिकारीले जम्मा 23,743 मत ल्याएका थिए। ओलीले 28,743 मतान्तरले चुनाव जितेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश पोखरेलले 11,749 मत ल्याएका थिए। ओली 2074मा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यस्तै देउवाले सागरलाई नै डडेलधुराबाट पराजित गरेका थिए। डडेलधुरामा देउवा 25,534 मत ल्याई विजयी भएका थिए भने निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,492 मतान्तरले पराजित गरेका थिए। ढकालले 13,042 मत ल्याएका थिए। यस्तै प्रचण्ड गोर्खाबाट निर्वाचित भएका थिए भने रवि चितवन 2बाट दुई पटक सर्वाधिक मतान्तर सहित विजयी भएका थिए। लामिछानेले वैशाखमा भएको उपनिर्वाचनमा 54,176 मत पाएका थिए भने दोस्रो स्थानमा रहेका नेपाली कांग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठले 11,214 मत पाएका थिए। उनीहरू बीचको मतान्तर 42,962 रहेको थियो। मंसिर 4मा भएको चुनावमा सोही क्षेत्रबाट लामिछाने 49,300 मतसहित विजयी भएका थिए। चितवनबाट चुनाव क्षेत्र फेर्दै गोर्खा 2 पुगेका प्रचण्डले भने 26,103 मत पाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,637 र एमाले उम्मेद्वार अब्दुल मियाले 7,393 मत पाएका थिए। प्रचण्डले 2064 यताका सबै चुनाव लगातार जित्दै आएका छन्। 2074 को चुनाव चितवन क्षेत्र नम्बर 3बाट जितेका उनले 79मा बाबुराको निर्वाचन क्षेत्र गोर्खा 2 रोजेका थिए। धमलाले बालेनका बारेमा सार्वजनिक रूपमा भनेका छन्। बालेनले म झापा 5बाट चुनाव लड्छु, तपाई प्रत्यक्षमा लड्ने कि समानुपातिकमा बस्ने भनेर सोध्नुभयो। अनि मैले म राजनीतिमा आएँ भने प्रत्यक्षमै लड्छु, समानुपातिकमा बस्दिन भने। धमलाले बालेनसँग भएको कुराकानी सुनाए। प्रत्यक्षमा कहाँबाट लड्ने भनेर सोध्नुभयो, मैले सोचेर भनौला भनेको छु। धमलाले बालेन आफै देश विकास पार्टीबाट चुनाव लड्ने गरी समानुपातिक तर्फका उम्मेद्वारको सूची समेत संकलन गर्ने क्रममा जुटेको भन्दै रवि र रासोपासँगको सहकार्यमा शङ्का व्यक्त गरेका छन्। यसअघि बालेनसँगकै छलफलमा रहेका सागर ढकालले पनि बालेनले झापा 5बाटै ओलीसँग चुनाव लड्ने जानकारीसहित सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। ढकालले सामाजिक सञ्जालमा बालेन ओली विरुद्ध, आफू शेरबहादुर देउवा विरुद्ध र रवि प्रचण्ड विरुद्ध लड्ने भन्दै लेखेका थिए। यो चुनाव नाति नातिना भर्सेस हजुरबुवा आमाको हो, पुराना भर्सेस नयाँको हो, पेसाहीन भ्रष्टाचारी भर्सेस श्रम गरी खानेको हो। कसलाई भोट हाल्नुहुन्छ, नयाँ कि पुरानो? उनले थप लेखेका छन्, यसपालि हजुरबुवा आमालाई जबरजस्ती काम गराउने होइन, माया गर्ने, आराम गराउने हो, दुःख दिने होइन। सबै जनता तयार हुनुहोला, पार्टीभन्दा माथि उठ्नुहोला। मेरो जिल्ला मेरो क्षेत्र होइन, मेरो देश भनेर सोच्नुहोला। रासोपा सभापति रवि लामिछानेसँग 6 घण्टा वार्ता गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नै पार्टी बनाउने गृह कार्यमा जुटेका छन्। रविसँग ठोस सहमति नभएपछि आफ्नै नेतृत्वका राजनीतिक दल बनाएर चुनावमा जाने तयारी थालेका हुन्।
सभापति लामिछानेले बालेनलाई रासोपामा समाहित गरेर लैजाने मात्र उद्देश्य राखेको बुझेपछि बालेनले कांग्रेस, एमाले लगायतका दलमा रहेका लोकप्रिय फेस सहित सामाजिक सञ्जाल र जनताबीच परिचित अनुहारहरू समेटेर अघि बढ्न खोजेका छन्। बालेनको स्वकीय सचिवालयका भूपदेव शाह, सुनिल लम्साल लगायतले विभिन्न दलका लोकप्रिय युवा नेताहरूसँग पनि फोन गर्दै एकपटक मेयर साहबसँग भेटेर छलफल गरौं भन्ने प्रस्ताव राखेका छन्। बालेनले जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्तिका संस्थापक रेशमलाल चौधरीदेखि कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहिया, सुरज सिंह ठकुरी र विवेकशील साझाका मिलन पाण्डे, कांग्रेसका चन्द्र भण्डारी, राप्रपाका ज्ञानेन्द्र शाही, भीम उपाध्याय, निशल बस्नेतहरूसँग पनि छलफल गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँगको छलफलमा सहभागी भएको स्वीकार गरे। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अघि बढ्न बालेनले प्रस्ताव गरेको जानकारी दिएका छन्। यसअघि गत सोमबार कमल पोखरी स्थित रासोपा केन्द्रीय सदस्य असीम शाहको कार्यालय भवनमा रवि लामिछाने र बालेन शाह बीच मध्यरातसम्म छलफल भएको थियो। छलफलपछि एउटै गाडी चढेर बाहिरिएको दृश्यले धेरैलाई उनीहरू अब एउटै पार्टीमा रहने अनुमान गरेका थिए। तर बुधबार कुपन्डोलको छलफलमा बालेनले रविको नेतृत्वमा नभई आफ्नै नेतृत्वमा जेनजी सहितको नयाँ शक्तिलाई समेटेर अघि बढ्न खोजेको संकेत गरेका छन्। बालेनले छलफल जारी राखे पनि रवि लामिछानेसँग मिलेर एउटै पार्टीमा जाने सम्भावना अन्त्य नभएको उनका सहयोगीहरूले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकको बन्द सूची बुझाउने दिन नजिकिएपछि बालेनले आफ्नो तर्फबाट गृह कार्य अघि बढाएका हुन्। प्रतिनिधि सभा निर्वाचनका लागि पुस 13 र 14 गतेभित्र बन्द सूची बुझाइसक्नुपर्छ। साथै बालेनले फागुन 21 को प्रतिनिधि सभा चुनाव लड्न 165 निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू पनि खोजिरहेका छन्।